हेर्नु न पुरै।
के अरे यो भोटे के नि सबजना
Hello everyone, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
यो भोटे डुबिरहेको थियो, एउटा तानेर लिएको थियो
हिजो शनिबारको दिन बेलुका पानी परेको थियो एकदमै ठुलो, अनि त्यही भएर हामी बसेको एरियामा चाहिँ अलिक खतरा नै हुन्छ, किनभने गाउँखोला नजिकै छ।
बजार तानेर
त्यही भएर यति ठुलो पानी परेको थियो कि हजुरहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ अहिले गाउँखोला कस्तो भइरहेछ भनेर हेर्न जान लागेको छु।
खोला होइन
किन जाने हो खोला हेर्न?
पढेर
योभन्दा 2 वर्ष अगाडि चाहिँ हाम्रो घरमा नि पानी पसेर एकदमै बिजोग भएको थियो साथीहरू। हामी चाहिँ रातिको 12 बजे चाहिँ रुम छोडेर जानुपर्ने स्थिति आएको थियो। कहाँ जाने हो रे?
खोला हेर्न।
ए खोलाले बगाएर लग्यो भने के गर्छ?
हेलो गाइस, पुलिस आयो।
पुलिस आहा, कहाँ छ पुलिस?
ऊ गाडी देखेन?
पुलिस हो ए।
पुलिसको गाडी।
हेर्नु गाइस, गाउँखोलामा चाहिँ पुरै मेला लागे जस्तै भइरहेछ।
पुलिस पुलिस।
कस्तो राम्रो बनाइरहेको थियो। यसपालि यसरी बनाएन भने हामीले एकदमै धेरै जोखिममा हुने रहेछ साथीहरू।
आहा,
पुरै आइ पानी त सबै सुक्यो रहेछ त। हेर्नु
पुलिसको डर लाग्यो।
पुरै यताबाट किन किन गएको त्यो डिलडिलमा? यस्तो पुरै मान्छे मान्छे हो, एकदमै भिड छ।
गाडी
पहिलोचोटि आउँदाखेरि चाहिँ यो बाटो पनि पुरै लगेको थियो, अनि फेरि यो बाटोलाई उठाएर पुरै यस्तो बनाएको थियो। अहिले चाहिँ सबै पानी उता निकाल्दै रहेछ। ओ दाइ, पुरै मान्छे मान्छे छ साथीहरू। ए यस्तो हेर्नु गाइज, यो चाहिँ कमल पोखरी एरिया हो। यो चाहिँ अहिले भर्खरै बनाएको नयाँ घर हो, यो सालमा बनाएको। पोहोर चाहिँ पहिला पस्दाखेरि चाहिँ पुरै डुबेको थियो यहाँबाट। यहाँ हाम्रो घर चाहिँ यहाँबाट उतै हो। अहिले यो गाउँखोला यसरी बारेन भने चाहिँ साथीहरू पुरै यो डुब्थ्यो, एकदमै धेरै जोखिममा हुन्थ्यो। तैपनि यसरी बारेर पनि हिजो रातिको पानीले चाहिँ एकदमै धेरै नष्ट नै बनाएको छ। त्यही भएर हजुरहरू पनि एकदमै होसियार हुनुहोला, एकदमै धेरै जोखिममा छ गाउँखोला एरिया चाहिँ। हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै। अहिले चाहिँ धेरै सुकेको छ, किनकि अब दसैँ बज्यो नि त, बेलुका चाहिँ एकदमै ठुलो थियो होला। अहिले दसैँ बजिसकेको छ। अहिले मान्छेहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट यस्तो बाँध्न लगाएको थियो, त्यो पनि भत्काएर यता गएर यो तलकोहरूलाई चाहिँ धेरै जोखिम परे जस्तो छ साथीहरू।
हिजो के भन्छ अरे
हेर्नु, अझै पनि पानी परिरहेको छ क्या, अझै पनि पानी परिरहेको छ। यिनीहरू चल्छ क्या धेरै त बाँदरहरू।
आज चाहिँ यहाँ खोला पौडी
पौडी खेल्न जाने हो भन्न,
पौडी खेल्न जाने।
पौडी खेल्न जाने हो गाउँखोलामा? हँ,
हेलो गाइस,
पौडी खेल्न जाने हो? पौडी खेल्न हिँड्न त हिँड। अहिले हामी चाहिँ यहाँ गाउँखोला एरिया घुमिरहेछ।
अब लडाइँ सुरु हुन्छ।
यसरी घुमिरहेको छु साथीहरू यतातिर। यता हेरौँ, यता यताको।
आज चाहिँ यहाँ त बाढी आएर
ए आमा, हेर्नु त गाइज, हेर्नु त। ए रामा, ए रामा, बिचरा हेर्नु त, यतातिर पुरै मकैबारी। ए आमा, यहाँ त घर नै डुबे रहेछ नि।
खै
हेर त, पुरै घरै यस्तो बनाइदिएको साथीहरू।
पुलिस नै पुलिस आहा।
हेर्नु त, पुरै घरभित्र कति बजे पस्यो होला पानी। अहिले चाहिँ नेपाल प्रहरीहरूले यहाँ पुरा सामानहरू निकाल्दै हुनुहुन्छ। पोहोर योभन्दा 2 वर्ष अगाडि हाम्रो घरमा नै, हाम्रो घरतिर नै यस्तै भएको थियो गाइज। अहिले चाहिँ यो गाउँखोलामा पुरै बार लगाएको भएर अहिले चाहिँ हामी चाहिँ अलि सेफ नै भए, तैपनि अझै पनि खतरा टलेकै छैन। बल्ल साउन लागेको छ, अझै झरी पर्ने अझै सम्भावना धेरै छ। यो घर हेर्नु न, यस्तो बना, हेर्नु न, पुरै बिचरा कसको होला। पुरै एकदमै धेरै बाढी पसेको रहेछ नि। यस्तो हालत, यस्तो यस्तो।
बाढी बाढी।
मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, घर एकदमै धेरै तर एकदमै बिजोग भइरहेको छ। के भयो यस्तो, सोच्नै नसक्ने। हेर्नु न यहाँ, यो दुई तले घरमा नि पसेको रहेछ, त्यसमा नि उस गरिरहेको छ यता माथितिर। यो चाहिँ गाउँखोलाको बाँसघारी हो। ओए पानी ठुलो पऱ्यो, पानी जाउँ। अझै पनि पानीहरू परिरहेको छ साथीहरू। के गर्नु के गर्नु, यस्तो भएर बिचरा हेर्नु।